दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द मानव बेचबिखन मुद्दामा नेपाली काङ्ग्रेसको ठुलै मान्छे पक्राउ, आखिर को हुन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द प्रतिनिधि सभा बैठक नीति तथा कार्यक्रममाथि दलीय प्रतिनिधित्वको आधारमा सांसदहरूले धारणा राख्ने, अब आज पनि प्रतिनिधि सभामा बवाल हुने पक्का। अब उच्च पदस्थ कर्मचारीको सम्पत्ति वार्षिक रूपमा सार्वजनिक गरिने। देशभर मौसम बदली, अधिकांश स्थानमा वर्षा जारी। दर्शकवृन्द ट्रकमा बस ठोकिँदा 37 जना घाइते। नीति तथा कार्यक्रमबारे के भने त हर्क साम्पाङले, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समितिको बैठक, के छ छलफलको एजेन्डा। दर्शकवृन्द आत्मघाती हमलापछि पाकिस्तान अफगानिस्तान तनावमा। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भर्खरै आयो नसोचेको खबर। मानव बेचबिखन मुद्दामा पुतली बजार नगरपालिका वडा 4 का अध्यक्ष शिवबहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। पीडितको उजुरी पश्चात मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको टोलीले सोमबार कास्कीबाट थापालाई पक्राउ गरेको हो। ब्युरो प्रहरी उपरीक्षक राजन लिम्बूले थापा पक्राउ गरेको पुष्टि गर्दै अब अनुसन्धान अघि बढाउने बताएका छन्। 2079 को स्थानीय तह निर्वाचनमा थापालाई नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचित भए पश्चात 15 महिना जिम्मेवारीमा काम गरे पनि 2080 भदौ 15 गते स्वास्थ्य उपचारका लागि भन्दै वडा सदस्य लीलावती पौडेललाई कार्यवाहकको जिम्मेवारी दिएर हराएका थिए। थापा 2 महिना पहिला मात्र नेपाल फर्किएका थिए। अमेरिका रहेको बेला नगरपालिकाले 2080 भदौदेखि 2081 असार महिनासम्मको सेवा सुविधा 2,76,190 रुपियाँ भुक्तानी गरिसकेको छ। दर्शकवृन्द यता आफ्नै पार्टीका वडा अध्यक्ष मानव बेचबिखन मुद्दामा पक्राउ परेपछि काङ्ग्रेसमा हलचल मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नीति तथा कार्यक्रम दलहरूबीच छलफलका लागि प्रतिनिधि सभा बैठक बस्दै बैठक आज अपराह्न 1 बजे बस्दैछ। बैठक संसदले नीति तथा कार्यक्रम पुस्तिका उपलब्ध गराइन्छ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफल हुने भएको छ। छलफलमा दलीय प्रतिनिधित्वको आधारमा सांसदहरूले धारणा राख्ने छन्। दर्शकवृन्द राष्ट्रपति रामचन्द्र पौडेल सदनको संयुक्त बैठक सोमबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए। चालु सदनको अधिवेशन आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। दर्शकवृन्द यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार नीति तथा कार्यक्रम कार्यान्वयन चुनौती देखिन सक्ने बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङ नीति तथा कार्यक्रमले धेरै क्षेत्रमा छोए पनि कार्यान्वयन चुनौती देखिन सक्ने बताएका छन्। त्यस्तै सरकारको कार्यक्रम धेरै महत्त्वाकांक्षी रहेकाले व्यावहारिक होला नहोला भन्ने प्रश्न रहेको पनि उनको भनाइरहेको छ। उनले सरकार आफ्ना कार्यक्रममा कार्यान्वयन गर्ने धेरै मेहनत गर्नुपर्ने समेत उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द अब उच्च पदस्थ कर्मचारीको सम्पत्ति वार्षिक रूपमा पनि सार्वजनिक गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सो नीति लिएको हो। हालसम्म कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण वार्षिक रूपमा सरकारले बुझाउँदै आए तापनि सार्वजनिक गर्ने प्रचलन भने रहेको थिएन। दर्शकवृन्द सरकारले चालेको यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो सुझाव छोड्नु होला। दर्शकवृन्द यसै गरी सरकारले आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम मार्फत अर्थतन्त्र संरचनात्मक सुधार, डिजिटल रूपान्तर, हरित उद्योगीकरण, कृषि आधुनिकीकरण र लगानी मैत्री वातावरण निर्माणमा मुख्य प्राथमिकता राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल मार्फत सङ्घीय सांसद संयुक्त बैठक प्रस्तुत नीति तथा कार्यक्रमले आगामी दशकलाई रूपान्तरणकारी आर्थिक सुधारको दशकका रूपमा अघि बढाउने लक्ष्य लिएको छ। यसपटकको नीति तथा कार्यक्रम विगतका वर्षभन्दा फरक रूपमा सीमा रहित अर्थतन्त्र, डिजिटल प्लेटफर्म आधारित कर प्रणाली, हरित कर, ग्रिन हाइड्रोजन, क्लाउड सेवा, एआई कम्प्युटेसन र टेक हब नेपाल जस्ता नयाँ अवधारणा समेटिएका छन्। यसपटकको नीति तथा कार्यक्रमलाई डिजिटल अर्थतन्त्र, हरित उद्योगतर्फ केन्द्रित दस्तावेजका रूपमा व्याख्या गरिएको छ। दर्शकवृन्द धादिङबाट आयो निकै दुःखदको खबर। धादिङको बैरेनीमा दुईवटा बस ठोकिँदा 37 जना घाइते भएका छन्। पृथ्वीराज मार्ग अन्तर्गत बैरेनीमा सडकमा रोकिरहेको ट्रकलाई गैराती बागलुङतर्फ जाँदै गरेको बसले ठक्कर दिँदा दुर्घटना भएको। दुर्घटना परेको उक्त बसलाई वीरगञ्जतर्फ गइरहेको अर्को बसले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घाइतेमाथि 3 जना डिस्चार्ज भएका छन्। बाँकी 34 जना घाइतेलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। हाल राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ 19 र टिचिङ अस्पताल महाराजगञ्जमा 9 जनाको उपचार भइरहेको छ। अन्य घाइते काठमाडौँ विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पाकिस्तान उत्तर पश्चिम क्षेत्रमा भएको घातक आत्मघाती आक्रमणपछि पहिलेदेखि तनावपूर्ण रहेको पाकिस्तान अफगान सम्बन्धले थप चिस्याउने सङ्केत देखिएको छ। पाकिस्तानले उक्त आक्रमण अफगानिस्तानमा आश्रय लिएर बसेका आतङ्ककारी समूहले योजनाबद्ध रूपमा गराएको दावी गरेको छ। पाकिस्तान विदेश मन्त्रालयले सोमबार जारी गरेको वक्तव्यमा अफगान कार्यवाहक राजदूतलाई मन्त्रालयमा बोलाएर औपचारिक रूपमा आपत्ति जनाइएको छ। मन्त्रालयका अनुसार घटनाको विशेष अनुसन्धान सङ्घले प्रमाण तथा प्राविधिक गुप्तचर सूचनाले आक्रमणको योजना अफगानिस्तानमा बसेका आतङ्ककारीहरूले बनाएको सङ्केत गरेको छ। दर्शकवृन्द, गएको शनिबार पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त अन्तर्गत बन्नु क्षेत्रमा भएको आक्रमण कम्तीमा 15 जनाको मृत्यु भएको थियो। अधिकारीहरूका अनुसार एक आत्मघाती हमलाकारीले सुरक्षा चौकीमा कार बम विस्फोट गराएका थिए भने त्यस लगत्तै सशस्त्र समूहले प्रहरीमाथि गोली प्रहार गरेको थियो। अफगानका सीमासँग नजिकै रहेको बन्नु क्षेत्रका एक वरिष्ठ प्रशासनिक अधिकारीले आक्रमण निकै योजनाबद्ध र उच्चस्तरीय तयारीसहित गरिएको बताएका छन्। नाम सार्वजनिक नगर्ने शर्तमा एपीसँग कुरा गर्दै उनले आक्रमण सहभागी आतङ्ककारीहरूले भारी हतियार बोकेको क्वार्टर समेत प्रयोग गरिएको जानकारी दिएका छन्। उनका अनुसार आक्रमण 100 भन्दा बढी लडाकु संलग्न रहेका थिए। घटनापछि इस्लामाबाद स्थित अमेरिकी दूतावासले पनि प्रतिक्रिया दिएको छ। दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत बन्नुमा भएको हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै पाकिस्तानी नागरिकहरू सुरक्षित, शान्तिपूर्ण र आतङ्कवादी हिंसामुक्त भविष्यको हकदार रहेको उल्लेख गरेका छन्। हाल वर्षहरूमा प्रत्येक पाकिस्तानको सीमावर्ती क्षेत्रमा बन्नु आतङ्कवादी गतिविधिको प्रमुख केन्द्रमध्ये एक बन्दै गएको छ। विशेष गरी अफगानिस्तानमा तालिबान पुनः सत्तामा आएपछि पाकिस्तानले सीमा पारबाट हुने आक्रमण र सशस्त्र गतिविधि बढेको आरोप लगाउँदै आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यति बेला मङ्गलबार बिहान देशभर मौसम बदली भएको छ भने धेरैजसो स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले मङ्गलबार बिहान दिएको जानकारी अनुसार हाल बागमती र गण्डकी प्रदेशकै स्थान, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागमा थोरै स्थान तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षासम्म वर्षा भइरहेको छ। पश्चिमी न्यून चापीय प्रणाली स्थानीय वायु र तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण देशभर मौसम बदली र वर्षा भइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेले बुधबार पार्टी कार्यालय वनस्थलीमा बस्ने गरी बैठक आह्वान गरेका छन्। बिहान 9 बजे बस्ने गरी बोलाइएको बैठकमा प्रथम राष्ट्रिय महाधिवेशन सम्बन्धमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राजसभाले आगामी भदौ वा असोजमा पहिलो महाधिवेशन गर्ने तयारी गरेको छ।